यस्तो राम्रो केरा बगान लगाइएको छ यहाँ। यो रातो जति अम्बकको बिरुवा पर देखुन्जेलसम्म अम्बक लगाइएको छ। यसको 3 वर्ष, लगभग 3 वर्षपछि यो हेर्न लायकको हुन्छ। अहिले पनि त्यस्तै छ, पर निकै टाढासम्म र यता यता तल यहाँसम्म छ यो रातो जति अम्बक। अनि तल केरा, तल त्यो टाढाभन्दा तल सबै केराबारी। अनि यता यो बिचमा अलिकति बाँकी छ। अब यता पनि केरा रोपिसकेको छ। यो क्षेत्रमा नि यहाँ नि केरा रोपेको छ। अब यहाँ अलिकति खाली छ। यो एरियालाई चाहिँ केही समयपछि यो पनि सदुपयोगमा आउँछ होला। केही वर्ष अगाडि यो खेतहरू, यो एरिया सबै बाँझो थियो र यो बिचमा रोड पस्यो। यो सेतो रोड, मेन रोड, हाइवेको रोड हो यो। यहाँभन्दा उता दुईवटा गाउँपालिकालाई छुएको छ। यो देखिने पारीको यो डाँडादेखि उताको सबै गाउँपालिकालाई यहीँ रोडले छुन्छ भने यो पारीको रोड, पारीको गाउँलाई पनि यहीँ रोडले छुन्छ। अनि यहाँदेखि यो माप्पे दुधकोशी गाउँपालिका र माथि पासाङ लामो गाउँपालिका पनि छ। दुईवटा गाउँपालिका, यता दुईवटा चारवटा गाउँपालिकालाई छुने रोड, हाइवे रोड यही हो। सम्भवतः यता पारीको पुल बनिरहेको छ, नभएपछि एभरेस्ट जाने, लुक्ला नाम्चे जाने रोड पनि यहीँ हुनसक्छ, किनकि यहाँबाट सर्टकट बाटो पनि छ। अलिक सर्टकट चाहिँ उतैबाट पर्छ। यद्यपि पनि हामी हिँड्ने बाटो भनेको यहीँ हो। यहाँको हामी जाने एभरेस्ट जाने बाटो भनेको यहीँ हो। अहिले भनेको चाहिँ एकदम राम्रो बनेको छ यो रोड, हाइड्रो बनिरहेको छ यो कुनाको खोलामा। अनि त्यसैले हाइड्रोले यो रोड चाहिँ खासै पिच चाहिँ बनिसकेको छैन, तर पिचभन्दा कम छैन अहिले। एकदम राम्रो बनाएको छ। खाल्टाखुल्टी रोडमा ढुङ्गा भन्ने देखिँदैन, पाइँदैन, एकदम राम्रो छ। र यो पारी, यो सानो यहाँ अलिकति यस्तो देखिन्छ, यो सबै बुङ्गुर फार्म, यो खोलामा बुङ्गुर अनि माछा सब अर्ग्यानिक चिजहरू चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। यदि गयो भने त्यहाँ पनि धेरै चिजहरू बनेको रहेछ। अनि यता गाउँ छ, बिस्तारो जाटे लाग्ने खालको बनिरहेको छ। अनि यता माप्पे दुधकोशी गाउँपालिकाको यो सगरमाथा उच्च मावि हो अहिले। अनि यो माथि एउटा देखिँदैन, यहाँ भिडियोमा चाहिँ नदेखिने रहेछ, एनटिसीको फौजीको टावर बनेको छ। यति विकास भइरहेको छ गाउँमा। जे होस्, यो रोड पसेर यो जग्गालाई अर्थात् यो क्षेत्रको खेतलाई पहिला योभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो खेत 7 वर्षसम्म यो खेतहरू जे होस् 68-70 सालसम्म चाहिँ यो एरियामा सबै खेत रोपिन्थ्यो। यहाँदेखि यता यो पर देखुन्जेलसम्म छ, यता यो डाँडाभन्दा उता पनि छ। एकदम एरिया एकदम राम्रो थियो। माथि गाउँ, तल खेत रोप्ने र पानी पनि प्रशस्त हुने, माथि गाउँको पानी तल आउने, अनि एकदम राम्रो ठाउँ थियो। बिस्तारो मान्छेहरू विदेश जाने अनि अलिअलि पढ्दै काठमाडौँतिर छिर्ने अनि त्यहाँबाट बाहिर जाने, त्यो क्रमले चाहिँ यो खेत सबै बाँझिएको थियो। सबै अहिले यहाँ देखिन्छ अलिकति, यो सबै यस्तो बनमारा उम्रिएर पुरै घना त्यो तुस्यान भएको थियो, बस्नुलाई डर लाग्ने खालको। तर यहाँ रोड पसेसँगै चाहिँ कसैले कृषि गर्न सुरु गरेको छ। यो यता तल कफी क्षेत्र छ, कफी क्षेत्रको भिडियो योभन्दा पछि आउँदैछ, कफी क्षेत्रको पनि भिडियो छ। यता बिचमा केरा पनि लगभग 600 रोपनीभन्दा बढी क्षेत्रमा केरा लगाएको छ। यताको केरा एउटै व्यक्तिको हो। र यो चाहिँ सामान्य, योभन्दा यो तल सबै यस्तो खेत छ, अनि योभन्दा माथि सबै गाउँ, यहाँदेखि यहीँदेखि माथि गाउँ छ। हामी गाउँ घुम्दै जानेछौँ। Okay, let's go.